पुष्पा २ को प्रभाव भएका फिल्म चल्न सकेनन् र नयाँ फिल्म आउनै सकेनन्। भारतीय हलहरूमा मात्रै होइन, नेपाली हलहरूमा पनि दक्षिण भारतीय फिल्म पुष्पा २ को एकलौटी वर्चस्व छ भन्दा अनुपयुक्त हुँदैन। डिसेम्बर 5 मा रिलिज भएको फिल्मले भारतमा जस्तै नेपालमा पनि सो र आम्दानीमा नयाँ नयाँ रेकर्ड बनाइरहेको छ। अग्रिम बुकिङका आधारमा फिल्म पुष्पा २ ले सोमबार देशभर 300 भन्दा बढी सो पाएको छ। मल्टिप्लेक्समा 255 भन्दा बढी सो पाएको फिल्मले देशभरका सिङ्गल थिएटरमा पनि 45 भन्दा बढी सो पाएको हो। आइतबारसम्म पाएको सोहरू हेर्दा अधिकांश सो हाउसफुलको अवस्थामा छन्, जसको कारण हलहरूले राति 10 बजेसम्म पनि सो थपेका छन्। सोमबार पनि यसैले निरन्तरता पाएको देखिन्छ। फिल्मले प्रदर्शनको 7 दिनमै नेपाली हलहरूबाट 15 करोड 90 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको छ। नेपाली फिल्म वितरकले गरेको लगानी अनुसार फिल्मले नाफा दिइसकेको देखिन्छ। नेपालको लागि झन्डै 7 करोड रुपैयाँमा खरिद गरिएको थियो। उच्च स्वर र दर्शकको उत्साहपूर्ण सहभागिता पाउँदै गर्दा फिल्म पुष्पा २ को कारण एकातिर हलमा नेपाली फिल्महरूले आशातीत सो पाएका छैनन् भने अर्कोतिर उनीहरूको व्यापार पनि अपेक्षाकृत भएको छैन। नेपाली फिल्म उद्योगमा ऐतिहासिक रेकर्ड बनाउन सफल फिल्म पूर्णबहादुरको सारङ्गी पनि पुष्पा २ को कारण प्रभावित बनेको छ। पुष्पा २ को कारण पूर्णबहादुरको सारङ्गीको सो मात्रै कटौती भएनन्, फिल्मले दर्शकको आशातीत साथ पनि पाएको छैन। यता मङ्सिर 7 मा रिलिज भएको फिल्म तेलबिसाको व्यापार पनि निकै खुम्चियो। सुरुवाती समयमा उच्च स्वर र दर्शकको राम्रो साथ पाएको फिल्मले पुष्पा २ को कारण सो मात्रै गुमाएन, दर्शकको साथ पनि पाउन छोड्यो। यो बीचमा भएका त चलेनन् नै, आउन खोज्ने पनि पाखा लागेका छन्।